छोरी यहाँ रोइरहेको छ, चलाउनु दिनु। तपाईँ चप्पल लाउनु तातो छ। ओ उहाँ छोरो डोरी समातेर यिनीहरूको झगडा। यो पतङ्गको लागि के होला यस्तो?
छोड न, छोड न, पहिला छोड न,
बाटोमा लगा हिँड, तिमी छोडिदेऊ अरे। ल चप्पल लाउनु क्या तपाईँ, चप्पल लाउनु।
छोड न, तिमी ल।
ल बाटो होइन। ए उड्यो उड्यो। हो के चाहियो? कसले यो पतङ च्यात्ने को? कसले च्यात्यो त? Hello guys, welcome back to my new video. म सिर्जना केसी राउत आज पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। आज म धेरै दिनपछि, लगभग 10-15 दिनपछि नै आज नयाँ भिडियो लिएर आइसकेकी छु। यो भिडियो सुरु गर्नु पूर्व यता I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला भन्ने आशाका साथ म आज भिडियो सुरु गर्न गइरहेकी छु साथीहरू। आज यता हाम्रो यतातिर कस्तो एकदम हावा चलेको छ के, एकदम हावा चलेको छ।
शिवम छोड त, रोक्न रोक्न,
त्यो टी सर्टै नलाएर के होला के,
बनाएको छैन।
एकदम हावा चलेको छ।
ल शिवम, शिवानी खै छोड त।
त्यही भएर यता हावामा गरे मेरो श्रीमानलाई, मेरो बच्चा बच्चालाई गरे चङ्गा उडाउन मन लाग्यो अरे। म हेर्छु यता चङ्गा गराउनु भएको यिनीहरू हेर्न, छोरा छोरी झगडा गरेर यो छोरालाई डोरी समात्यो, छोरीले चङ्गा। ऊ छोरीको खुट्टामा डोरी हेर्न, डोरी हेर्न, डोरी।
बाबु कत्रो पत्केको खुट्टामा काट।
छोरीको हातमा चङ्गा छ, छोराको हातमा डोरी। ल पालो पालो गरेर उडाऊ। छोरी यहाँ रोइरहेको छ, चलाउनु दिनु। तपाईँ चप्पल लाउनु तातो छ। ओ उहाँ छोरो डोरी समातेर यिनीहरूको झगडा। यो पतङ्गको लागि के होला यस्तो?
छोड न, छोड न, पहिला छोड न,
बाटोमा लगा हिँड, तिमी छोडिदेऊ अरे। ल चप्पल लाउनु क्या तपाईँ, चप्पल लाउनु।
छोड न, तिमी ल।
ल बाटो होइन। ए उड्यो उड्यो। यस्तो खतम पतङ्ग गराउँछन्, चङ्गा गराउँछन् भनेर यहाँ छोराछोरीलाई रोएर बेकारमा यहाँ रोएर ऊ भित्र गइहाल्यो रिसाएर। हो के चाहियो? कसले यो पतङ च्यात्ने को? कसले च्यात्यो त? तिमीले च्यात्यो हो अरे बाबु हो? यता हेरेर भन्नु त मतिर, यता हेर न कान्छे। अब चङ्गाको रहर पुग्यो अरे छोराछोरीलाई, चङ्गा पनि च्यातेर उडेर गइसक्यो। अब हामीहरू जाँदैछौँ चटपटे खान। चटपटे खानको लागि सबै छोराछोरी श्रीमान हामी म सबै चटपटे खान जाँदैछौँ। ए हाम्रो यहाँ बुलेट बाइक निकालिसक्नु भएको। यो बुलेट बाइकमा अब यिनीहरू हिरो हिरोइनलाई बसाल्नुहुन्छ। हिरोको टी सर्ट त छोटो भइहाल्यो छ, नानीले कपाल बाट्न दिने, नानीको कपाल छिटो चटपटे खाएर आएर बाबु नानीको कपाल काट्ने हो। आज हावा फेरि यस्तो चलेको छ नि पुरै। गई हे। ए हाई गाइज, ल भन हाई गाइज भन, हेलो गाइज, हामीहरू बुलेट बाइकमा छौँ भन, हेलो गाइज, हामीहरू चटपटे खाँदैछौँ। एहे घम गर्छ, एकदम हावा चलेको छ। अब हामीहरू पनि, म पनि जाँदैछु। साँच्चीको कहाँ चलाउने, म के गरौँ, दुगुरौँ के गर्ने अरे? हट, कहाँ त गर्नु सक्छु मैले। कति रुपियाँको खाने हो चटपटे बाबु भन?
म त सिधै उस्तो खान्छु 50।
सिधै 50को। नानीले कति रुपियाँको खाने?
नै 40 40 मम्मु 40 40 मम्मु 40 रुपियाँको।
लोटोला यस्तो नगरे, त्यहाँबाट हेर्नुहोस् म। हुन्छ ओके।
अनि 10 रुपियाँको ट्याङ्की।
ल अब हामीहरू चटपटे खाने ठाउँमा गएर देखाउँला है भिडियो। ओके।
बनाउँछ यिनीहरूले, हाम्रो नानीले पनि बनाउँछ।
यिनले पनि बनाउँछिन्
होइन, अर्को चाहिँ सानो चाहिँले।
हो र। मेरो भ्लग बिग्रिहाल्यो भए आइडी नै बिग्रिहाल्यो पहिले। हामीहरू सबै फ्यामिली नै आएको छौँ। र यी बाबुनाले खाँदैछन्, अब हामीहरू पनि खाँदैछौँ चटपटे।
मम्मा पिरो।
ए पिरो भयो, नानु नानु गिलास देऊ बाबु।
पिरो भएको।
यहाँ अलिकति पिरो खान सक्नु त। कति नराम्रो बानी छ नि कुरै छोडौँ। झगडा भन्नुहुन्छ भने दुई भाइ नास्ता खाएर पनि फर्किसक्यौँ। यहाँ मेरो छोरा चाहिँ ट्याङ खाने भन्नुभएको थियो, ट्याङ रहेछ, त्यही भएर छोराले चाहिँ खायो। मेरो चटपटे क्रिम रोल रसभरी खाएर फर्किँदैछन्। नानी लोड्छ के? आउनु छिटो। चप्पल कसरी हो? ए हामीहरू कहाँ गएर आयौँ छोरी भनिदेऊ त, के के खायौँ? केही खाएन। खोइ भोक लाग्छ? खोइ यता हेर त बाबु, यहाँ आउ न। खै पेट कत्रो भयो हेरौँ, पेटहरू खै पेट। हामीहरू सबै खायौँ, क्रिम रोल, रसबरी, चटपटे सबै खाएर आयौँ।
चोटीमा आएर नि पानी परेको भए यो पराल बसेको।
हाई गाइज भन्छन् मेरो छोरीले जति बेला पनि। आउन आज मेरो छोरीले जोन जोन यसो भन्छन् है, मोबाइलमा टिकटक बनाउन यहाँ भिडियो। हाई गाइज भन्ने। ओके, अब सबै काम भ्याएर अब आफ्नै खेत अलिकति बारीमा अलिअलि पानी चार्न पर्यो, पानी लगाएकी छु। यता छ मेरो धनियाँ, त्यसपछि यता भिन्डी लगाएकोमा भिन्डी नउम्रेर मकै लगाइदिएकी थिएँ, पछि यता भिन्डी पनि उम्रियो, त्यसपछि मकै पनि छ, भिन्डी पनि छ यता। त्यसपछि यता छ यस्तो राम्रो बोट बाख्ने केर्माको साग, यस्तरी पातलो पातलो छन् केर्माको साग। यता छ पालङ्गो, यता बोरी, फेरि मैले यता खोले साग रोपेको छु, यता फेरि यता पनि बोरी छ, यो पनि बोरी लगाएको बारी हो। अनि बोरी उम्रेको थिएन, त्यही भएर मैले खोले साग रोपेको छु। यता खोले साग भर्खरै पलाउँदैछ, फेरि भर्खर यता पलाउनु लाग्यो खोले साग। यता बोरी, त्यसपछि यता प्याज, आज सबैलाई पानी चार्छु। यता प्याज छ, अलिकति बस्नुभन्दा यतातिर अलिअलि कट्याङ कुटुङ गर्छु भनेर। मेरो तरकारी यति नै हो, अरू केही पनि छैन। म घुम्दा रमाइलो लाग्ने, एकदम रमाइलो पनि लाग्ने। यति सानो बुटो छ, केरा पसाएको छ, म आफै छक्क परेँ। यही साल लगाएको यो आँप, यही साल यो आँप फुलेको कि, यसलाई देखेर नि म आफै छक्क परेँ। र अचेल त यो मौसम भनेको एकदम उराट लाग्दो हुने, हावा हुरी चल्ने, पात झर्ने, हाम्रो यता बाढ नै यस्तो उराट लाग्दो भएको छ। नत्र यहाँ पहिले त यति राम्रो हरियाली, यति राम्रो हुन्थ्यो, घुम्म परेको।
तल च्याउ पनि एकदम राम्रो हुने। अचेल त मौसम पनि कस्तो कस्तो भएको छ क्या, कागतीहरू फुलेको छ। बाहिरमा घुम्दा नि रमाइलो लाग्ने हुन्छ क्या।